PB music प्रोडक्सनको प्रस्तुति।
कथा बाध्यता। कथा लेखक तथा बाचक लक्ष्मन बाग अनुरागी, गोपघाट डोटी, हाल साउथ इन्डियामा कार्यरत। त्यो दिन उनको मुहारमा अलि धेरै दुःख झल्किएको देखे। नजिक गए र बुझ्ने कोसिस गरे। उनले रुँदै भनिन्, मेरो घरका मानिरहेका छैनन्। मेरो मुटुमा पनि ठेस पुग्यो, तर पनि एउटा विकल्प अझै बाँकी थियो हामीसँग, भागेर जाने। मैले उनलाई यो कुरा सुनाएँ। कुरो के भने उनी र म एकअर्कालाई असाध्यै माया गर्थ्यौँ। यो कुरो हाम्रो घरकालाई पनि थाहा थियो, तर उनीहरू यो कुरामा मन्जुर थिएनन्। तर हामीहरू भने एकअर्का बिना बाँची नसक्ने भइसकेका थियौँ। उनी बाहुन परिवारकी थिए र म एक निम्न स्तरको क्षेत्री परिवारमा जन्मिएको मान्छे। यो कुरा मेरो भन्दा बढी उनको परिवारलाई मान्ने थिएन। घर परिवारबाट लुकेर छिपेर भए पनि हामीहरू भेटिरहन्थे। हामीहरू बीचको मायाको दूरी झन्झन घट्दै थियो भने उता परिवारमा अलि बढी नै चिन्ता थपिरहेको अनुभव पनि पाइरहन्थे। कुरा हो। उनले मलाई गरेर भेट, म पनि नभनेर बजार जाने न्यु पारेर उनले मलाई भेट्न साथ अँगालो यसरी लुकी लुकी मिल्नु। आखिर एक दिन त परिवारले पुरै थाहा नै पाउँछन्। त्यो दिन झन् उहाँहरूको मन अनि मुटुमा के बित्ला, के सोच। म माथि बाउआमाको विश्वास हो, म माथि भएको विश्वास म जानी जानी तोड्न सक्दिनँ, तर तिमीलाई माया गर्छु।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
हो, उनी माथिको विश्वासमा आफै तोड्न सक्दिनँ। आफ्नो परिवारलाई स्पष्टीकरण दिउँ र हाम्रो बिहेको कुरा गरौँ। माने ठिकै छ, नमाने पछि हेरौँला। मैले पनि एकछिन सोचेर भने, कुरो त ठिकै हो। त्यसो भए म आफ्ना घरकालाई सबै कुरा भन्छु अनि जसरी भए नि उहाँहरूलाई मनाउँछु। तिमी जसरी भए नि मनाऊ ल। अब रह्यो मेरो परिवारको कुरा, मैले उनलाई भनेपछि त मानिहाल्छन् नि, उनले भने। हस् हुन्छ भन्दै हामी आफ्नो घरको बाटो लागेका थियौँ। आज पहिलोचोटि हो यो धड्कन रोकिए जस्तो भएको छ। लाग्दैछ कि म होइन, मैले सिनेमा हेर्दैछु या कसले लेखेको कथा पढ्दैछु। यो मन मेरो काबुमा छैन, हावामा तैरिँदैछ। शरीर भारी जस्तो भएको छ कि मेरो टाउकोमा कोही बसिरहेको छ। चारैतिर रुवाबासी चल्दैछ, तर मलाई भने केही सुनिरहेको छैन। महसुस हुँदैछ त केवल सुनसान। अनि मेरो कानमा उनले त्यो बोलेको कोमल बोली, आँखा नजिक मन्द मुस्कान छरिएको छ एकहोरो। बिस्तारै त्यो पर्दा हटाउने कोसिस गरे अनि चारैतिर हेरे। लास नजिकै बसेको उनको आमा बेचैन अवस्थामा रोइरहेको देखे। ममा यत्रो हिम्मत पनि थिएन कि उहाँको नजिक गएर सम्झाउन सकु। मेरो दिलभित्र कुनै यस्तो शब्द थिएन कि मेरो मुखबाट बाहिर निस्कियोस्। एकापट्टि हाम्रा कुरा काट्नेहरू पनि आँखाबाट आँसु झारिरहेका थिए। पछाडिपट्टि एक दुईजना काने खुसी गर्दै थिए कि तिमीलाई थाहा छ ऊ मर्नुको कारण यही केटा हो नि, दिनहुँ सताउँथ्यो अरे बिचरी, सहन नसकेर आज यो बाटो रोज्नु पर्यो। तिनीहरूलाई जवाब दिनलाई पनि मसँग उत्तर थिएन। म गएर एक कुनामा बसेँ अनि सोच्न थालेँ। कल्पनाको सागरमा हराउने मान्छे आज वियोगको पीडामा तडपिँदै थिए। पछाडिबाट कसैले बोलाए जस्तो लाग्यो। झट्ट फर्केर हेर्दा एक सानो भाइ हातमा कागज बोकेर उभिएको थियो। गहभरि आँसु पार्दै भन्यो, यो कागज दिदीले हजुरलाई दिन भनेर घरबाट निस्किएकी थिइन् अनि फर्किएर आएनन्। मैले घरकालाई यो कुरा भनेपछि उहाँहरू खोज्न जानुभयो र दिदीलाई। मैले बिस्तारै त्यो कागज खोलेर हेरेँ। उनका अन्तिम शब्द रहेछन्। हिम्मत जुटाएर भए पनि खोले पढेँ। लेखेको थियो, डियर मसँग तर पनि तिमीलाई नभनी संसारबाट बिदा हुन मन पनि लागेन, त्यसैले अलिकति भए पनि लेख्दैछु। मलाई थाहा छ तिमी नराम्रो मान्छे होइनौ। मलाई थाहा छ तिमी नराम्रो मान्छे होइनौ। तिमीले मेरो मनको पीडा बुझ्न सक्छौ। मैले तिमीलाई धोका दिन खोजेकी छैन। यदि आज म जिउँदै हुन्थेँ भने अर्कैकी भइसकेको हुन्थेँ। हो, अर्कैकी भइसकेकी हुन्थे। त्यो दिन जब मैले हाम्रो कुरा घरमा सुनाएँ, तर उनीहरूले मानेनन्। उल्टै ममाथि हात उठाउनुभयो र भन्नुभयो, आजदेखि त्यो केटाको कुरा गर्यो भने जिउँदै जलाइदिन्छु। र भन्नुभयो, भोलि तिमीलाई हेर्न एउटा केटा आउँदैछ, केटा राम्रो छ, अमेरिकामा बस्छ, खाना लाउन कमी छैन, चुपचाप लागेर स्वीकार्नु। तिमी एक पल नै बाँच्न त के कल्पना गरेर तिमीलाई छोडेर र लिए, तर घरकोले देखिहाले अनि कोठामा थुनेर राखे। तिमीसँग गएपछि तिमीलाई मारिदिने धम्की पनि दिए। म चाहँदैन थिएँ कि तिमीलाई केही होस्,
Baru PT, PT mene
कि तिमीलाई केही होस्। धेरै सोचे अनि यो निर्णय गरे। सक्छौ भने मलाई माफी देऊ है, उही हजुरकी मुटुकी ढुकढुकी। अब भने यी मान्छेहरूदेखि विश्वास उडिसकेको थियो। मनमा एउटै प्रश्न घुमिरहेको थियो, आखिर 21औं शताब्दीमा आएर पनि किन मान्छे, किन यो माया प्रीतिको लागि बीचमा जात भात र औकातको कुरा लिएर छुट्याइरहन्छन् यी माया गर्ने जोडीहरूलाई? के आखिर माया गर्नु गल्ती हो, पाप हो? के माया गरेर जिन्दगी चलाउनु पाप हो? हो, यही प्रश्नको उत्तरको लागि भौतारिरहेको छु म आजसम्म। यही प्रश्नको उत्तर पाउनलाई मैले धेरै दुःख गरेँ। थाहा छैन पाउँछु या पाउँदिनँ। हो, थाहा छैन पाउँछु या पाउँदिनँ। तर पनि एउटा कुरा भन्छु, मेरो जस्तो कथा जिन्दगीमा अरूको नबनोस्, मेरो जस्तो दुःख अरूले नपाउन् र यस्तै गल्ती बारम्बार उनीहरूको आमा बाउले दोहोऱ्याउनु नपरोस्। आफ्नो त जिन्दगी यसैमा जाने भयो। कि आखिर माया गर्नु गल्ती हो र?